सानो बच्चा छ भने त्यसलाई किडन्याप गरेर सेक्स गरेर नि मारिदिने भनेछ। अनि त्यो त उता भाग।
3 दिनदेखि बाराको सिमारामा एउटा प्रश्न सोधिरहेको थियो, गरिमा कहाँ छिन्? आमा बुवा खोजिरहेका थिए, छिमेकीहरू पनि खोजिरहेका थिए, पुलिसले पनि खोजिरहेको थियो। अनि गरिमा खोज्ने त्यही भिडमा एकजना 16 वर्षको किशोर पनि हिँडिरहेको थियो। ऊ भागेको थिएन, ऊ लुकेको पनि थिएन, ऊ अरू मान्छे जस्तै नै गरिमालाई खोजिरहेको थियो। खोजीको तेस्रो दिन साँझ गरिमाको शरीर भेटियो। त्यसपछि पुलिसले क्राइम सिनमा ट्रेन डग लग्यो। डगको इन्डिकेसन र अरू इनिसियल इन्भेस्टिगेसनपछि पुलिसको ध्यान बिस्तारै त्यही 16 वर्षको किशोरतिर गयो। केही समय अघिसम्म गरिमा खोजिरहेको किशोर अब पुलिसको मेन सस्पेक्ट भइसकेको थियो। तर यो केसको सबैभन्दा डिस्टर्बिङ कुरा यो मात्र थिएन। 3 दिनसम्म गरिमालाई ठाउँ ठाउँमा खोजियो, रोडमा खोजियो, जङ्गलमा खोजियो, सिसिटिभीहरू हेरियो, तर अन्तिममा गरिमा जहाँ भेटिन् त्यो ठाउँ उनको घरबाट करिब 200 मिटर मात्र टाढा थियो। अब प्रश्न केवल गरिमालाई कसले मार्यो भन्ने रहेन, अर्को प्रश्न पनि उठ्यो, गरिमा यति नजिकै थिइन् भने 3 दिनसम्म किन भेटिनन्? यो बुझ्न हामी 3 दिन पछाडि जानुपर्छ। त्यसैले आउनुहोस् कुरा गरौँ आजको एउटा यस्तो केसको जसले पुरै नेपाललाई नै निशब्द बनाएको छ। अगस्त 16, 2026, साउन 31 गते, बाराको जितपुर सिमारा उपमहानगरपालिका 1 दसधुरे, यही ठाउँमा मनोज चौधरी र उनको श्रीमतीको आफ्नो सानो परिवार बस्थ्यो। मनोज मजदुर थिए। दिनको काम भेटियो भने काम गर्ने, त्यही कमाइबाट घर चलाउने। मनमती घर र बच्चाहरू सम्हाल्थिन्। उनीहरूको दुई सन्तान थिए, एउटा छोरा अनि एउटा सानो छोरी गरिमा चौधरी। गरिमाको उमेर मात्र 3 वर्षको थियो। उनी भर्खरै नजिकैको सरस्वती आधारभूत विद्यालयको बाल विकास कक्षामा भर्ना भएकी थिइन्। उनको जिन्दगी सुरु मात्र हुँदै थियो। स्कुल जाने, नयाँ साथी बनाउने, नयाँ कुरा सिक्ने। 3 वर्षको बच्चाको दुनियाँ सानो हुन्छ। कसैले राम्रो नियतले बोलायो, कसैले नराम्रो नियतले बोलायो, कसैले कसरी छोयो भन्ने कुरा थाहा पाउन सक्दैनन्। साउन 31 गतेको त्यो बिहान पनि सुरुमा सबै कुरा नर्मल नै थियो। बुबा मनोज मजदुरको काममा निस्किसकेका थिए। गरिमा घर वरिपरि नै थिइन्। बिहान करिब 8:30 बजेसम्म उनलाई देखिएको थियो। अनि त्यसपछि गरिमा देखिन छाडिन्। सुरुमा आमाले खोज्न थालिन्, सानो बच्चा नै हो, कतै छिमेकीमा गएर खेलेको छ कि कतै अलि टाढा नै पो गयो कि भन्दै उनले डराउँदै खोजिरहन्। तर गरिमा कतै पनि थिएनन्। समय बित्दै गयो, चिन्ताहरू बढ्न थाले। करिब 3.5 घन्टासम्म पनि छोरी नभेटिएपछि मनमतीले काममा गएको मनोजलाई फोन गरिन्। पुलिसलाई पनि खबर गयो। अनि यहाँबाट यो केसको पहिलो ठुलो कन्ट्रोभर्सी सुरु हुन्छ। परिवारको बयान अनुसार पुलिसलाई सुरुमै गरिमा हराएको कुरा बताइएको थियो। परिवारले एकजना छिमेकी किशोरीमाथि आफ्नो शङ्का लागेको कुरा पनि प्रहरीलाई बताएको भन्छन्। तर त्यो समयमा यो केवल शङ्का मात्र थियो। शङ्काले कसैलाई चाहिँ क्राइम गरेको भनेर प्रमाणित गर्दैन। पुलिसले पछि आफ्नो सर्च टाइमलाइन पनि पब्लिक गर्यो। पुलिसको अनुसार मनमतीको रिटन एप्लिकेसन त्यही दिन 11 बजेर 15 मिनटमा रिसिभ भएको थियो। त्यसपछि डिफ्रेन्ट पुलिस टिमहरू चाहिँ सर्चमा खटिएको पुलिसको बयान छ। सिमारा, पथलैया, जितपुर, एयरपोर्ट साइडदेखि लिएर जङ्गलदेखि लिएर होइन समुदायमा सबै ठाउँहरूमा सर्च गरियो। इभन सिसिटिभी पनि हेरियो, तर पनि उनको कुनै अत्तो पत्तो लाग्न सकेन। भोलिपल्ट केही पत्तो नलागेपछि सर्च एरिया अझै बढाइयो। यानि पुलिसको पोजिसन क्लियर थियो, हामी पहिलो दिनदेखि नै खोजिरहेका थियौँ। तर गरिमाको फ्यामिलीको एक्सपिरियन्स फरक थियो। उनीहरूलाई लाग्यो 3 वर्षको बच्चा हराउँदा जुन लेभलको अर्जेन्सी हुनुपर्ने थियो त्यो भएन। पहिलो दिन बित्यो, गरिमा फर्किनन्। रात पर्यो, भोलिपल्ट सोमबार आयो, खोजी फेरि चल्यो। पुलिस, फ्यामिली र लोकल मान्छे पनि खोजीमा लागे, तर गरिमाको कुनै पनि क्ल्यु आएन। त्यसपछि मङ्गलबार आयो, गरिमा हराएको तेस्रो दिन। अब फ्यामिलीको लागि हरेक घन्टा झन गाह्रो हुँदै गइरहेको थियो। अनि साँझ करिब 5 बजेर 45 मिनटमा एउटा इन्फर्मेसन आयो। दसधुरे नजिकै भक्तिनगरतिर मान्छे नबस्ने एउटा पुरानो घर थियो। त्यो घरबाट गनाएको स्मेल आइरहेको नोटिस गरियो र पुलिसलाई खबर पुग्यो। पुलिस घरमा पुग्यो। भित्र सर्च गर्दा कपडामा बेरिएको सानो शरीर भेटियो र त्यो शरीर गरिमाको थियो। 3 दिनदेखि सबैले खोजिरहेको गरिमा अर्को जिल्लामा होइन, अर्को सहरमा पनि होइन, आफ्नै घरबाट करिब 200 मिटर मात्र टाढा त्यही बस्ती नजिकै एउटा सुनसान घरभित्र भेटिन्। त्यो मुमेन्टमा अब यो केस मिसिङ चाइल्डको केस सकियो र अर्को ठुलो इन्भेस्टिगेसनमा सुरु भयो। गरिमासँग यो कसले गर्यो? गरिमाको शरीर पोस्टमार्टमको लागि कलायाको प्रोभिन्सनल हस्पिटल लगियो। इनिसियल मेडिकल एक्सपर्टिज र पुलिस इन्भेस्टिगेसनले गरिमामाथि यौन हिंसा भएको र उनको हत्या भएको रिपोर्ट आयो। 3 वर्षको बच्चामाथि यौन हिंसा भएको थियो अनि उनको हत्या गरिएको थियो। अब पुलिसको फोकस थियो, यस्तो डरलाग्दो काम आखिर कसले गर्यो त? को थियो आखिर यस्तो हिंसा गर्ने मान्छे? क्राइम सिनमा स्पेसलाइज टिम र ट्रेनिङ डग युज गरियो अनि इन्भेस्टिगेसनको ध्यान त्यही 16 वर्षको किशोरमा पुग्यो। ऊ त्यही किशोर थियो जो गरिमाको खोजीमा पनि हिँडिरहेको थियो। पुलिसले उसलाई कन्ट्रोलमा लियो। केही समय अघिसम्म ऊ सर्चकै पाटो थियो, अब ऊ मेन शङ्का अर्थात् मेन सस्पेक्ट बनेको थियो। अनि पुलिसले सोधपुछमा उसले आफ्नो क्राइम कबुल गर्यो। पुलिसको इनिसियल इन्भेस्टिगेसन अनुसार त्यो बिहान उसले गरिमालाई चक्लेट दिएर फकाएको थियो। अब यहाँ एउटा इम्पोर्टेन्ट डिटेल छ। 3 वर्षको बच्चाले यो मान्छे सेफ छ कि छैन भन्ने कुरा छुट्याउन सक्दै सक्दैन। पुलिसको थ्योरी अनुसार उसले गरिमालाई मान्छे नबस्ने ठाउँतिर लग्यो, त्यहाँ गरिमामाथि यौन हिंसा भयो, त्यसपछि गरिमाको ज्यान लिएको थियो। यो क्राइमपछि पनि स्टोरी त्यहाँ सकिएन। इन्भेस्टिगेसनमा इन्भल्भ पुलिस सोर्सको अनुसार किशोर घटनास्थलबाट फर्कियो, पछि फेरि त्यो एरियामा पुगेर गरिमाको शरीर लुकाउने प्रयास गरियो अनि त्यसपछि ऊ गरिमा खोज्ने मान्छेहरूमै मिसियो। यही डिटेलले यो केसलाई झनै अनसेटलिङ बनाउँछ। अब पुलिसको अगाडि ठुलो च्यालेन्ज थियो, किनभने क्राइम प्रुभ गर्न मोटिभ पनि चाहिन्छ। अब सबैभन्दा ठुलो प्रश्न आउँछ, आखिर 3 वर्षकी गरिमालाई नै किन टार्गेट गरियो, किन अरूलाई टार्गेट गरिएन? बारा पुलिस चिफको अनुसार किशोरले वीरगञ्ज एरियामा भएको सिमिलर नेचरको एउटा क्राइमबाट आफू इन्फ्लुएन्स भएको र उत्सुकता आफू मनमा आएको बताएको छ। यदि यो कुरा साँचो हो भने मलाई यहाँ एउटा एकदमै डिस्टर्बिङ कुरा देख्छु। उसको अगाडि गरिमा जस्ती 3 वर्षकी सानो बच्चा थिइन्। उसले चक्लेट दिएको भने गरिमालाई तुरुन्तै डेन्जर फिल नहुन सक्थ्यो र सायद गरिमालाई सबैभन्दा सजिलो टार्गेट बनाउने कुरा नै यही थियो। 3 वर्षकी बच्चाले आफ्नो अगाडिको मान्छेको नियत बुझ्न सक्दैन। कसले मायाले चक्लेट दियो या कसले नराम्रो इन्टेन्सनले चक्लेट दियो त्यो छुट्याउन क्षमता हुँदैन। मेरो विचारमा यो घटनामा उसले आफूभन्दा धेरै सानो, कमजोर र उसलाई सजिलो विश्वास गर्ने बच्चालाई निशाना बनाएको देखिन्छ। इन्भेस्टिगेसन एउटा किशोरमा मात्र रोकिएन। त्यो किशोर वीरगञ्ज पथलैया रुटमा चल्ने एउटा म्याजिक भ्यानमा सहचालकको काम गर्थ्यो। त्यो गाडीको ड्राइभर र ओनर थिए 24 वर्षीय प्रोग्रेस चौधरी। पुलिसले प्रोग्रेसलाई पनि कन्ट्रोलमा लिएर इन्भेस्टिगेसन सुरु गर्यो। डिस्ट्रिक्ट कोर्टबाट रिमान्ड लिएर इन्भेस्टिगेसन अगाडि बढाइयो। शनिबार पुलिसले प्रोग्रेसको घरमा पनि सर्च गर्यो, तर त्यो सर्चबाट पनि केही इभिडेन्स पायो कि पाएन भन्ने कुरा पब्लिकल्ली एभाइलेबल गरिसकेको छैन। यो केसको इन्भेस्टिगेसन अझै चल्दैछ, तर बारामा अर्को स्टोरी पनि सुरु भइसकेको थियो। फ्यामिलीलाई सस्पेक्ट पक्राउ पर्नु मात्र इनफ लागेन। उनीहरूको प्रश्न फेरि पहिलो दिनतिरै गयो। गरिमा हराएको बेला एक्ज्याक्टली के भयो? सर्च कति छिटो स्टार्ट गरियो? फ्यामिलीले सस्पेसन बताउँदा त्यसमा किन चुप लागेर बसियो? फलोअप गरिएको थियो कि थिएन? घर वरिपरिको इम्टी स्ट्रक्चरहरू किन छुट्याइयो, किन चेक गरिएन? र त्यसैको उत्तर खोज्न लोकल मान्छे रोडमा निस्किए। सिमारा र पतला एरियामा प्रोटेस्ट बढ्यो। वीरगञ्ज पथलैया रोड समेत ब्लक भयो अनि जस्टिस फर गरिमाको आवाज बाराबाट काठमाडौँसम्म पुग्यो। प्रेसर बढ्दै गयो। पुलिस रेस्पोन्समाथि पनि सिरियस क्वेसनहरू उठ्न थाले। त्यसपछि सिमारा एरियाको डिस्ट्रिक्ट अफिसर डिएसपी दिलीप छेत्री र इन्सपेक्टर प्रकाश थापालाई रेस्पोन्सिबिलिटीबाट हटाएर हेडक्वार्टर तानियो। उनीहरूले गरिमाको शरीर पनि तुरुन्तै बुझ्न मानेनन्। उनीहरूले सिधै गृहमन्त्री र कानुन मन्त्रीसँग कुरा गर्ने माग गरे। शनिबार नै गरिमाको आमा बुवा काठमाडौँ आए। अब सिमाराको सडकमा उठेको आवाज सिंहदरबारसम्म पुगिसकेको थियो। गृह मन्त्रालयमा गरिमाको आमा बुवा र सरकारबीच रातिसम्म कुरा भयो अनि अन्तिममा नयाँ 3 बुँदे सहमति बन्यो। गरिमाको आमा बुवाले अब आफ्नो रीतिरिवाज अनुसार छोरीको अन्त्येष्टि गर्न सहमति गरे। दिनौँदेखि अस्पतालमा रहेको उनको आफ्नै 3 वर्षको छोरीको शरीर अब उनीहरूले अन्तिम संस्कारको लागि बुझ्ने निर्णय गरे र अगस्त 23मा खोलाको किनारमा गरिमाको अन्त्येष्टि गरियो। बुवा मनोजले आफ्नै 3 वर्षकी छोरीलाई दागबत्ती दिए। तर गरिमाको अन्त्येष्टि भएकै दिन केसले फेरि अर्को मोड लियो। अगस्त 24को दिन सोसल मिडियामा एउटा भिडियो एक्कासी फैलिन थाल्यो। भिडियो पुलिसको नियन्त्रणमा रहेको 16 वर्षीय किशोरको थियो। ऊ हतकडी लगाएको अवस्थामा बसेर गरिमाको घटनाबारे बोलिरहेको थियो र उसले भनेको कुरा सुनेपछि यो केस सुरुमा देखिएको भन्दा पनि ठुलो र अझै डरलाग्दो देखिन थाल्यो, किनभने भिडियोमा उसले घटना आफू मात्र होइन, अर्को 16 वर्षको किशोर पनि संलग्न रहेको बताएको थियो। पुलिसले अर्को 16 वर्षीय किशोरलाई पनि नियन्त्रणमा लियो। ऊ कक्षा 9मा पढ्ने किशोर थियो। पुलिसको अनुसार पहिल्यै समातिएको 16 वर्षीय किशोरले सोधपुछको क्रममा उसको नाम लिएको थियो। भिडियोमा 16 वर्षीय किशोरले घटना कसरी अगाडि बढ्यो भन्ने बताइरहेको देखिन्छ। उसले 14 वर्षीय साथीले पहिला सानो बच्चामाथि यौन हिंसा गरेर ज्यान लिने कुरा उठाएको बताए। भिडियोमा घटना भएको दिन उसले त्यो साथीलाई सिमराबाट आफूसँग लिएर आएको बताउँछन्। भिडियोमा उसले नजिकै बच्चाहरू खेलिरहेको देखेको भन्छन्। त्यसपछि आफू चक्लेट किन्न गएको र गरिमालाई चक्लेट देखाएर सुनसान घरमा लगेको बताउँछन्। भिडियोमा उसले दुवैजना त्यही घरमा पुगेको भन्छन्। गरिमामाथि दुवैजनाबाट यौन हिंसा भएको दावी गर्छन्। गरिमा बिहोस भएपछि अर्को किशोर त्यहाँबाट भागेको उसको भनाइ छ। त्यसपछि 16 वर्षीय किशोरले गरिमालाई त्यही घरमा रहेको डोरी प्रयोग गरेर तन्नामा बेरेको र घर बन्द गरेर निस्केको बताएको छ। अब यो केसको सबैभन्दा डिस्टर्बिङ पार्ट मेरो लागि चाहिँ के हो भने ऊ घटनाको विवरण एकदमै शान्त तरिकाले बताइरहेको देखिन्छ। अब पुलिसको काम भिडियोमा बताएको हरेक कुरालाई अरू सबुतसँग मिलाउनु हो। घटनाको समय, को को इन्भल्भ भएको थियो, मोबाइलको विवरण, घटनास्थलमा भेटिएको सबुतहरू र दुवैजना किशोरको एक्टिभिटी, यी सबै कुरा मिलाएर पुलिसले पुरा घटना जोडिएको छ। तर लिक भिडियोले गरिमाको केसमाथि अर्को ठुलो समस्या पनि खडा गर्यो। यो भिडियो पुलिसको नियन्त्रणभित्र रेकर्ड गरिएको थियो। नाबालिग किशोर हतकडी लगाएको अवस्थामा थियो र भिडियोमा पुलिस कर्मचारीले नै रेकर्डिङ गरिरहेको देखिन्छ। यस्तो गोप्य भिडियो सोसल मिडियामा आखिर कसरी आयो? पुलिसले छानबिन सुरु गर्यो। एकातिर गरिमासँग के भयो भन्ने छानबिन र अर्कोतिर त्यो छानबिन सम्हाल्दा पुलिसबाट कहाँ गल्ती भयो भन्ने छानबिन। अब सबैभन्दा इम्पोर्टेन्ट काम छानबिनको हो। 16 वर्षको किशोरले पुलिसलाई बताएको कुरा अरू सबुतसँग मिल्छ कि मिल्दैन, प्रोग्रेसको भूमिका के थियो, पछि समातिएका अरू मान्छेहरू पनि यो घटनामा संलग्न छन् या छैनन् भन्ने कुरा र गरिमा हराएको पहिलो दिन पुलिसबाट के कस्तो काम भयो, यी प्रश्नहरूको जवाफ आउन बाँकी नै छ। अब यहाँ अर्को एउटा ठुलो कुरा आउँछ। मुख्य आरोप लागेको किशोर 16 वर्षको हो। नेपालको बालबालिका सम्बन्धित ऐन अनुसार 16 वर्षदेखि 18 वर्ष मुनिको किशोर दोषी ठहर भए ठुलो उमेरको मान्छे हुने सजायको 2/3 सजाय हुने व्यवस्था छ। यही कुराले गरिमाको केसपछि कानुनमाथि पनि ठुलो बहस सुरु गरेको छ। आन्दोलनमा केही मान्छेहरूले त मृत्युदण्ड समेत हुनपर्छ भन्ने कुरा उठाइरहेका छन्, तर नेपालको संविधानले मृत्युदण्ड दिन मिल्ने कानुन बनाउन मिल्दैन। मेरो विचारमा चाहिँ रिसमा सबैभन्दा ठुलो सजाय माग गर्न सजिलो छ, तर सबैभन्दा पहिला सत्य खुल्नुपर्छ र जो साँच्चै दोषी हो त्यो पहुँच, दबाब वा छानबिनको कमजोरीले उम्किन कतै पनि हुँदैन। गरिमा जम्मा 3 वर्षकी थिइन्। उनलाई खतरा चिन्न आउनु पर्ने उमेर नै थिएन। उनी त एउटा सानो बच्ची थिइन्। उनलाई सुरक्षित राख्ने जिम्मा ठुलो मान्छेहरूको थियो, परिवारको थियो, समाजको थियो र समयमै काम गर्नुपर्ने राज्यको थियो। गरिमा भर्खरै स्कुल जान सुरु गर्दै थिइन्। उसको नाम पुलिसको कागजमा होइन, स्कुलको हाजिरी किताबमा हुनुपर्थ्यो। बुवा कामबाट घर फर्किँदा छोरीले स्कुलमा के सिक्यो भनेर सुन्नु पर्थ्यो। आमाले उनलाई ठुलो हुँदै गरेको हेर्नु पर्थ्यो। गरिमाले पनि अरू बच्चा जस्तै नै खेल्न, पढ्न र ठुलो हुन र आफ्नो सपना बनाउन पाउनु पर्थ्यो, तर ऊबाट त्यो सबै कुराहरू छिनियो। आज देशभर गरिमाको लागि न्यायको आवाज उठिरहेको छ, तर गरिमाको न्याय केवल दोषीलाई सजाय दिएर मात्र पुरा हुँदैन। सत्य पुरा बाहिर आउनुपर्छ। जो दोषी छ उसले कानुन अनुसार कडाभन्दा कडा सजाय पाउनुपर्छ र यदि कतै लापरवाही भेटिएको थियो भने त्यसको पनि जवाफ बाहिर आउनुपर्छ। गरिमाको बुवा आमाले आफ्नो छोरीलाई अन्तिम बिदाई दिनेछन्, तर एउटा आमा बुवाका लागि यो बिदाई कहिले पनि सजिलो हुँदैन। उनीहरूले आफ्नी छोरीको स्कुल ब्याग सम्हाल्नु पर्ने थियो, अन्तिम संस्कारको तयारी होइन। यस्ता घटना हाम्रो देशमा पहिला पनि भएका छन्। केही दिन देशभर आवाज उठ्छ, न्यायको कुरा हुन्छ, अनि बिस्तारै सबैले सबै कुरा बिर्सिँदै जान्छन्। केवल पीडा भनेको परिवारलाई मात्र हुन्छ। तर गरिमाको केस पनि त्यस्तै भएर नसकियोस्। उसको नाम केवल एउटा दुःखद घटना बनेर नरोकियोस्। बच्चाको सुरक्षालाई अझै गम्भीरताका साथ हेरियोस्। अर्को आमा बुवाले आफ्नो सन्तान गुमाउन यस्ता पीडाहरू भोग्न नपरोस्। गरिमालाई हामी फर्काएर ल्याउन त सक्दैनौँ, तर उनको लागि यति चाहिँ गर्न सक्छौँ, उसको केसबाट सिकेर अर्को गरिमासँग यस्तो कहिले पनि हुन नदिने। सायद मेरो लागि चाहिँ गरिमाप्रति सबैभन्दा ठुलो न्याय त्यही नै हुन्छ।